बुधबार कुवेत, यूएई र अस्ट्रेलियाबाट समस्यामा परेका नेपाली ल्याइने निर्णय। विदेशमा समस्यामा भोगेका नेपालीहरूलाई घर फर्काउने सरकारको निर्णय अनुसार बुधबार यूएई, कुवेत र अस्ट्रेलियाबाट नेपाली आउने भएका छन्। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC ले बुधबार कुवेत र यूएई र अस्ट्रेलियाबाट समस्यामा परेका नेपालीहरूलाई ल्याउने निर्णय गरेको छ। अस्ट्रेलियाबाट 11 जना नेपाली आउने निश्चित भए पनि कुवेत र युएईबाट कति र को को आउने भन्नेबारे छलफल भइरहेको जनाइएको छ। दुई देशबाट फर्काउने नेपालीको सूचीबारे भने अझै टुङ्गो लाग्न बाँकी रहेको जनाइएको छ। कुवेतबाट एक र युएईबाट एक जहाज नेपाली लिएर आउनेछ। युएईमा रहेका नेपाली दूतावासले 410 जनाको सूची पठाए पनि त्यसमा कोही तलमाथि हुन सकेनन्। कुवेतबाट भने आममाफी सहभागी भएका नेपालीहरूको स्वदेश फिर्तीलाई पहिलो प्राथमिकतामा राखिएको छ। उनीहरूलाई कुवेत सरकारले नै कोरोना जाँचसहित आफ्नो जहाज मार्फत निशुल्क विमानस्थलसम्म ल्याइदिने कुवेतमा रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासले 2091 जनाको सूची परराष्ट्रमा पठाएको छ। त्यही सूची परराष्ट्रले CCMC लाई उपलब्ध गराएको छ। युएईबाट घर फर्कने इच्छुक सहित त्यहाँ रहेको सबै नेपाली दूतावासमा 18,000 भन्दा धेरैले आफ्नो विवरण टिपाएका छन् भने कुवेतबाट आममाफी सहभागी भएसँगै 5,000 देखि 8,000 सम्म हुन सक्ने त्यहाँ रहेको नेपाली दूतावासको अनुमान छ। विभिन्न 30 देशका नेपाली दूतावासले तत्काल नेपाल फर्काउनु पर्ने 24,148 जनाको सूची परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको बेला यतिखेर प्रदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू धेरै समस्यामा हुनुहुन्छ, तर नआत्तिनुहोस्। नेपाल सरकारले तपाईहरूलाई छिटोभन्दा छिटो क्रमशः ल्याउने तयारी गर्दैछ। नेपालको परिवेश पनि यस्तै छ, कोरोना संक्रमण जोखिम बढ्दै गइरहेको छ, दिन प्रतिदिन संक्रमितहरू बढ्दै गइरहेका छन्। त्यसकारणले तपाई जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहीँ सुरक्षित रहनुहोला। हामी हर पल हर क्षण नयाँ नयाँ ताजा खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसकारण चाहिँ नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्, नआत्तिनुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र नेपाली खबर युट्युब च्यानलसँग तपाई नजिक हुनुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि हामी निरन्तर नयाँ अपडेटहरू अपडेट गर्छौँ। तपाईहरू हेर्नुहोस्, ताजा अपडेटहरू हामी निरन्तर 24 घण्टा हर पल हर क्षण खोज खबरहरू हामी प्रस्तुत गर्ने गर्दछौँ। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा खबर हेर्नुहोस्। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।